सन्डे रहेछ।
कोही बेला त दिँदैन नि त्यहाँबाट।
हो त, कोही बेला त आर्मीले रोक्छ पो त। 10 मिनटमा पुग्ने ठाउँमा आज 1 घन्टै लाग्ने भयो। जग्गा के भन्छ, स्ल्याप ट्याङ्की। यताबाट जाने? अहिले फर्कायो भने फर्किने?
फर्क्यो, फर्क्यो।
आज त ओह्रालो र उकालो गरिबस्ने हो।
दिन्छ होला आर्मीले जानु है।
तपाईँहरू जति पनि पढेकोलाई ग्रेपमा लगाइदिन्छ फेरि स्विच गरेको।
खोइ बहिनीको घरबाट फर्केको, 10 मिनटमा फर्किने ठाउँमा चाहिँ हामी यहाँ कति पुग्यो, 1 घन्टा पनि बेसी लाग्ने रहेछ। स्ल्याप ट्याङ्की एरिया भन्छ है यसलाई।
लुगा धोएर सुकाउनु पर्ने छ भन्नु।
स्ल्याप ट्याङ्की एरिया। स्ल्याप ट्याङ्कीमा नि तर घरहरू त पक्का घर पुरा बनाइसकेछ है, है। नभए त कच्चा घर मात्रै थियो नि त।
यहाँ सानो क्याम्पिङ गरेर।
सानोतिनो टुरै भयो आज बाटोले गर्दाखेरि।
मलाई त च्यादर गरिदिनु योपालि।
होइन, च्यादर चाहिएको थियो मलाई पनि।
दावाहरूको घर होइन यहाँ?
यो तल यहाँ माथि।
भात खाएर उयो।
यहाँ चाहिँ आर्मी
यहाँ माथिपट्टि होइन, यो तल्लोपट्टि। भएन, के गर्दैन, पऱ्यो। ट्याङ्कीबाट आउँदा आउँदा चाहिँ यो आर्मी क्याम्प भेट्छ।
यो चाहिँ आर्मी क्याम्प, आर्मी कम्पाउन्ड हो यो।
भेट्छ भन्नु।
भन्दिनँ, पछि लाग्छ। आर्मी कम्पाउन्ड हो।
त्यहाँदेखि फेरि ओह्रालो जाँदा चाहिँ मन्दिर भेट्छ।
त्यहाँबाट तल झर्दाखेरि चाहिँ स्वस्तिक भेट्छ, ग्रेप कम्पाउन्ड, हरभजन सिंह बाबाजी।
कहाँको गाडी?
Thank you, thank you, visit again अरे।
मजाको।
यो चाहिँ हाम्रो बुर्तुक कन्स्टिट्युएन्सीको आर्मी क्याम्प एरिया हो यो चाहिँ। तिमीहरूलाई थाहा छैन होला, बताइदिएको है, हाम्रो टुरिस्टलाई बताइदिएको यहाँ पछाडि।
उताबाट जाने छैन। त्यहाँ त्यो कमर्स पोइन्टमा गएर बाँच्नु है म त।
San is Sikkim Swastik.
होइन मनोज, यहाँ एउटा।
अब चाहिँ आर्मी क्याम्प काटेर ग्रेप क्याम्प आइपुगेँ। स्वस्तिक। स्वस्तिक एरिया। आमामामा, यस्तो घर हेर्नु त, उहिले फटाक हेर्नु त। अब यहाँ यस्तो बजार भएको छ। आमामामा। बुर्तुक। उफ। अब यहाँदेखि उता चाहिँ तामाङ कोलोनी हो। सबै मेरो आगोहरूको घरहरू, हाम्रो आगोहरूको घर, सब सन्तानहरू तामाङ कोलोनी।
गाडी रोकिदिनुपर्छ नि।
गाडी उहाँ माथिल्लोपट्टि झऱ्यो भने त्यहाँ बजार जाने गाडी जति स्वस्तिकको गाडी।